भेटघाट गर्ने अवसर जुराएको छ। यसको लागि म आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु र सँगसँगै यो शुभ अवसरमा सम्पूर्ण कमरेडहरूलाई हरितालिका तीजको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैको जीवनमा सुख, शान्ति, समृद्धि आओस्। हामी सबैलाई यस्तो ऊर्जा मिलोस् जुन ऊर्जाले हाम्रो पार्टी नेकपा एमालेलाई 84मा निर्णायक शक्तिको रूपमा चाहिँ स्थापित गर्न सकोस्। म शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो देश नेपाल भलै भौगोलिक क्षेत्रफलको हिसाबले सानो होला, तर धार्मिक संस्कार संस्कृतिको हिसाबले विशाल छ। यो धार्मिक संस्कार संस्कृतिलाई संरक्षण सम्वर्धन गर्ने मर्यादित ढङ्गले चाहिँ हामीले संरक्षण सम्वर्धन गरेर लैजान पर्ने हुन्छ। अघि स्वागतको क्रममा पनि केही कुरा आएको थियो। अहिले तीजलाई अलिकति भड्किलो, अलिकति खर्चिलो, अलिकति चाहिँ विकृति होइन, माइतीको आँगनमा भन्दा तारे होटेलमा चाहिँ मनाउन रमाउने हो कि भन्ने कुरोहरू पनि आएको छ। तर हामी नेकपा एमाले, हामी अखिल नेपाल महिला सङ्घले यो खालको भड्किलो, यो खालको चाहिँ तीजहरू मनाउन हुँदैन। यो खालको विकृति विसङ्गतिलाई हामीले बिस्तारै के गर्नुपर्छ त हटाएर जानुपर्ने हुन्छ। र तीजलाई सरसर्ती हेर्दाखेरि नेपाली महिलाहरूको आन्दोलनसँग तीजलाई जोडेर हेर्दा, त्यो इतिहासलाई हामीले हेर्दा हिजो अस्तिको दिनमा हामीलाई गाह्रो थियो, हाम्रो क्षेत्र चाहिँ सीमित थियो, हामी घर आँगन, चुलो चौको र मेलापातामा सीमित थियौँ। त्यसैले त्यो बेलामा हामीले त्यो खालको आफूले भोगेका गीतहरू मात्रै गाउने गर्थ्यौँ भने बिस्तारै महिलाहरू सङ्गठित भयो होइन, महिलाले आफ्नो अधिकारको कुराहरू, विकृति विसङ्गतिको कुराहरू, समाजमा भइरहेको चाहिँ अन्याय अत्याचारको कुराहरूलाई बिस्तारै बाहिर ल्याउन खोज्यो र जसको परिणामस्वरूप धेरै, विशेष गरेर अघि पनि आयो, अखिल नेपाल महिला सङ्घले धेरै आन्दोलन गर्यो, सङ्घर्ष गर्यो, बलिदानी दियो होइन, जसको परिणामस्वरूप अहिले महिलाहरूको धेरै अधिकारहरू चाहिँ स्थापित भएको छ। त्यो अधिकार अहिले हामीले समृद्धिको गीत गाउने कुरा आयो होइन, विकास निर्माणको कुराहरू गाउने कुराहरू आयो, हामी यो स्थितिमा पुगेका छौँ। त्यसैले पनि यो स्थिति कसरी सिर्जना भयो, यसको श्रेय कसले दिने हो, यो अवस्था कसरी आयो भन्ने विषयमा हामीले केही कुराहरू जान्नुपर्ने पनि हुन्छ। महिलाले आफ्नो अधिकार चाहिँ नि खोज्ने कुरा, अन्याय अत्याचारको विरुद्धमा बोल्ने कुरा 1960को दशकबाटै सुरु गरे तापनि बिचमा अखिल नेपाल महिला सङ्घले धेरै चाहिँ आन्दोलनहरू गरे, सङ्घर्षहरू गर्यो, तर त्यो चाहिँ कुराहरू चाहिँ संस्थागत रूपमा चाहिँ स्थापित गर्न सकेको थिएन। र 2063 सालमा त्यो बेलामा तत्कालीन समयमा हाम्रो निवर्तमान सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी तत्कालीन समयमा अखिल नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो। त्यसै गरेर उहाँ चाहिँ पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो, हाम्रो गौरवशाली पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो। त्यसै गरेर प्रतिनिधि सभाको सांसद हुनुहुन्थ्यो र उहाँको नेतृत्वमा सार्वजनिक महत्त्वको विषय चारवटा चाहिँ प्रतिनिधि सभामा उहाँले पेश गर्नुभएको थियो र 2063 जेठको 14 गते चाहिँ त्यो पारित भएको थियो। ती सार्वजनिक महत्त्वको विषयहरू भनेको आमाको नामबाट नागरिकता पाउने कुरा, महिलालाई सबै क्षेत्रमा सबै निकायमा समावेशी समानुपातिक हिसाबले चाहिँ सहभागी हुने विषय, महिला हिंसालाई अन्त्य गर्ने विषय, सँगसँगै विभेदकारी कानुन खारेज गर्ने विषयहरू थियो। त्यो पारित भइसकेपछि त्यसैको जगमा टेकेर नेपालको संविधान 2072 पारित भएको थियो। नेपालको संविधानमा महिलालाई धेरै अधिकारहरू समावेश भएको छ। त्यसैले पनि अब ती अधिकारहरू चाहिँ कार्यान्वयन गर्न सके कि सकेन, कसरी कार्यान्वयन गर्ने भन्ने विषयहरू छ होइन। समावेशी समानुपातिकको हिसाबले सहभागी हुने भन्ने विषय छ। त्यसको जगमा टेकेर 33% महिलाहरूको चाहिँ सहभागिताको कुरा होइन, सबै ठाउँमा महिलाहरू चाहिँ त्यो हिसाबले चाहिँ महिलाको प्रतिनिधित्व भएको छ। तर अब बहसको विषय, अबको हाम्रो विषय के रहन्छ त भनेदेखि अब महिलाले जनसङ्ख्याको आधारमा चाहिँ प्रतिनिधित्व गर्न पाउनुपर्छ भन्ने कि त्यसमा हामी जानुपर्ने होला। त्यो पाटो अलग छ भने अर्को पाटो के पनि छ भनेदेखि महिलाहरू कहिलेसम्म आरक्षणमा बस्ने त? अब महिलाहरू प्रतिस्पर्धामा जान सक्नुपर्छ, यो पनि ठुलो विषय छ। त्यसैले पनि जुन 74 सालमा म चाहिँ पार्टीले मलाई चाहिँ उम्मेदवार बनायो, पार्टीले मलाई जितायो र म 74 सालमा उपप्रमुख भएँ। मैले यी कुराहरूलाई हेरेर स्थानीय तहमा पोखरा महानगरपालिकामा केही चाहिँ कार्यक्रम र योजनाहरू अभियानको रूपमा सञ्चालन गर्दै आइरहेको छु। जुन कुराले महिलाहरूलाई चाहिँ महिलाहरू पछाडि पर्नुको कारण एउटा चाहिँ कानुनी कुरा, कानुनको अज्ञानको क्षमा हुँदैन, कानुनले मैले जानिनँ मैले बुझिनँ भनेर पाइनु त्यसमा कानुन जानेको हुनुपर्छ। अर्को कुरा महिलाहरूको अधिकार के हो भन्ने विषयमा बुझेको हुन पर्यो। दोस्रो कुरो महिलाहरू आर्थिक रूपले चाहिँ सक्षम र सबल हुन पर्यो। त्यो कार्यक्रमलाई लिएर मैले अर्को एउटा कार्यक्रम उपप्रमुखसँग महिला कार्यक्रम भनी 74 सालबाट चाहिँ मैले सुरु गरेको छु। त्यो कार्यक्रमसँग धेरै दिदीबहिनीहरू जोडिनु भएको छ, धेरै पालिकाले हाम्रो कार्यविधि लगेर चाहिँ त्यो खालको कार्यक्रम चाहिँ गर्दैछ। र यो कार्यक्रममा चाहिँ हाम्रो झन्डै 700 कतिजना महिला दिदीबहिनीहरू जोडिनु भएको छ। यो कार्यक्रमको विषयमा तपाईँहरूले चाहिँ अहिले मैले विस्तृत रूपमा चाहिँ भन्ने अलिकति समय पनि छैन। यो विषयमा तपाईँहरूले चाहिँ जान्नु छ, यो कार्यक्रमसँग जोडिनु छ भने तपाईँहरू पोखरा महानगरपालिकाको सिर्जना चोकमा चाहिँ हाम्रो सामाजिक शाखा छ, अथवा तपाईँहरू त मध्येमा आउनुहोस् न, त्यतातिर आउँदा काम हुँदा मात्रै आउनु होइन महानगरपालिकामा, तपाईँहरू अरू बेला पनि त्यता हिँड्दाखेरि महानगरपालिकामा आउनुहोस्, चिया खाउँला, कुरा गरौँला, यो कार्यक्रमको बारेमा प्रश्न बनाउँला। मैले यो विषयमा यति भने। अर्को पनि कार्यक्रम महिला हिंसालाई अन्त्य गर्नको लागि अर्को पनि कार्यक्रम मैले 74 सालबाटै म निर्वाचित भएर गइसकेपछि त्यसलाई चाहिँ अभियानको रूपमा सञ्चालन गरेको छु। हामीले लैङ्गिक हिंसाको कुरा गरिरहँदाखेरि बढी मात्रामा हिंसामा पर्ने त महिलाहरू नै हो। त्यसैले पनि हाम्रो फेरि सार्वजनिक महत्त्वको विषय चाहिँ जुन पारित भएको थियो त्यो एउटा महिला हिंसालाई न्यूनीकरण गरेर अन्त्य गर्ने विषय पनि थियो। त्यसैले महिला हिंसालाई अन्त्य गर्नको लागि अभियानको रूपमा एउटा नारा बनाएको थियो छ, अहिले पनि त्यो कार्यक्रम अभियानको रूपमा सञ्चालन भइरहेको छ। महिला हिंसा विरुद्ध पुरुषको ऐक्यबद्धता महिला पुरुष समसचेतना कार्यक्रम प्रत्येक वडा वडामा सञ्चालन भइरहेको छ। यो कार्यक्रमको बारेमा पनि तपाईँहरूले जान्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यो कार्यक्रममा 50% महिला 50% पुरुषको उपस्थितिमा त्यो कार्यक्रम सम्पन्न हुन्छ। अर्को कुरा महिला सहायता कक्ष छ, त्यहाँ महिलाहरूलाई चाहिँ कानुनी परामर्श निःशुल्क छ। यी धेरै कार्यक्रमहरू छन्। त्यसैले मैले महानगरको बारेमा यति मात्रै भने र हामी नेकपा एमालेमा आबद्ध भएको महिला कार्यकर्ता नेता हामी सबै हौँ, अनिमा सङ्घमा हामी आबद्ध छौँ। त्यसैले पनि तपाईँहरू अब अनिमा सङ्घमा आबद्ध हुनुहुन्छ, पार्टीमा आबद्ध हुनुहुन्छ होइन, हाम्रो पार्टीलाई हाम्रो पार्टीको चाहिँ निर्देशन अनुसार, पार्टीको नीति अनुसार होइन, आफ्नो ठाउँबाट पार्टीलाई मजबुत बनाएर 84मा निर्णायक शक्तिको रूपमा स्थापित गर्नको लागि आफ्नो ठाउँबाट लाग्नुहुनेछ भन्ने विश्वासका साथ यहाँहरूलाई तीजको फेरि पनि शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। नमस्कार।